गोपाल सर, यति बेला सामाजिक सञ्जालमा रासपाका एकजना नेताको केटीकाण्ड भनौँ अर्थात् विभिन्न खालका फन्डाहरू आइरहेका छन्। उसो त उहाँको पृष्ठभूमि सँगसँगै सबै कुरा सामाजिक सञ्जालमा आइसकेको छ। यो ठ्याक्कै रासपामाथिको प्रहार हो कि अर्थात् साँच्चीकै ती युवतीले न्याय पाउनुपर्छ भनेर उठाएको आवाज हो?
होइन, अब युवतीलाई अब अन्याय अत्याचार भएको, त्यस्तो केही एउटा शोषण भएको, त्यस्ता गतिविधि केही भएको भए त उसले पनि न्याय पाउनुपर्ने कुरा छ। अर्को एउटा अहिलेको समयमा चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सानो एउटा गन्ध आउने पनि बित्तिकै पनि कसैलाई मन नपर्ने, त्यो सानोलाई पनि ठुलो पार्ने परम्पराहरू चाहिँ अलिकति हो जस्तो मलाई लागेको छ। जसरी हुन्छ तपाईँको बदनामी गराउने, असफल बनाउने तत्त्वहरू पनि अलि हाबी भएको जस्तो हामीलाई लाग्छ। तर एउटा कुरा चाहे जुनसुकै पार्टी होस्, स्वतन्त्र होस्, चाहे झुटतन्त्र होस्, ऊ होस्, जोसुकै होस्, एउटा कुरा चाहिँ भने यथार्थ जे हो त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब कतिपयले भनिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रगतिमा खुट्टा तान्ने प्रयास भयो, यो चाहिँ हुँदै नभएको फन्डा हो भनिरहेको छ। यदि त्यसो हो भनेदेखि ती प्रमाणहरू कसरी आए सामाजिक सञ्जालमा, अर्थात् जुन छरपष्ट भइसकेको छ, यदि त्यो हो भनेदेखि के बालेन्द्र शाहले आरोप लागेका अन्य मन्त्रीलाई जस्तै यी सांसदलाई नि कारवाही गर्ने आँट राख्ला?
आँट त बालेन्द्र शाहले तपाईँको मन्त्रीलाई कारवाही गरिन्छ भने तपाईँको प्रतिनिधि सभा सदस्यले कारवाही नगर्ने भन्ने कुरा हुन्न, जो कोही पनि कारवाही हुन्छ। स्वयं प्रधानमन्त्रीज्यू आफै पनि केही कुरामा आरोपित हुनुभयो भने उहाँ पनि कारवाहीको लागि आफ्नै तयारी र रेडी नै हुनुहुन्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब सामाजिक सञ्जालहरूमा व्यापक रूपले छाए यो पर्मानेन्ट हो होइन भन्न पनि सकिन्न, हो भन्नलाई पनि अलिकति गाह्रो गाह्रै होला होइन। अब यथार्थ र जायज जहाँ छानबिनबाट जसरी निस्किन्छ त्यो कुराले चाहिँ एउटा अनि त्यहाँमाथि मात्रै त्यसको प्रभाव थाहा हुन्छ जस्तो मलाई लाग्छ।
सामाजिक सञ्जालमा हेर्ने हो भने बालेन्द्र शाहले जे गरे त्यही चर्चाको विषय हुने गर्दछ। उसो त उहाँले खानुभएको चिप्सदेखि लगाएको ड्रेस र यति बेला भने मुसु मुसु हाँस्दै गरेको कपाल काटेको एउटा हजमको फोटो समेत सार्वजनिक भएको छ। यो विषयमा सकारात्मक टिप्पणी पनि आइरहेको छ। के हो बालेन्द्र शाह प्रधानमन्त्री हो कि मोडल हो? उहाँले जे गरे त्यो चर्चाको विषय हुन?
होइन, उहाँ खास प्रधानमन्त्री हो, जनताले उहाँलाई प्रधानमन्त्री बनाएर पठाएको हो। मोड होल यता मोड्ने उता मोड्ने त सारा अहिले हाम्रो त भनौँ सामाजिक अनलाइन मिडियादेखि लिएर अरू पब्लिकहरू लिएर अरू दलले गराइदिएको हो नि त। खास त भन्ने हो भने उहाँ प्रधानमन्त्री नै हो नि। उहाँले चाहिँ के भन्दाखेरि एउटा खोक्न पनि नपाउने, बोल्न नपाउने, हाँस्न नपाउने, हिँड्न नपाउने जस्ताहरू कुरा पनि हामीहरूले पनि त्यो गर्न पनि हुँदैन। हेर्नुहोस्, अर्को कुरा चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीज्यू नै उहाँ सम्मान्य प्रधानमन्त्रीज्यू भएरै बसेको हो, त्यसमा हुनै हुन्छ नि। अब हामीहरूलाई पनि बालेन्द्र शाहकै चिया निन्दो बढी छ, के गर्नुहुन्छ, कता फर्केर खोक्नुभयो, कता फर्केर सुत्नुभयो, कता फर्केर टोयलेट जानुभयो, कता फर्केर ड्रेस लाउनुभयो इत्यादि कुराले पनि अहिले अलिकति बालेन्द्र शाहमा अलिकति ऊ भएको छ होइन। यसले गर्दाखेरि चाहिँ एउटा कुरो के भने झन् भाइरल हुनु पनि त एउटा राम्रै कुरा हो नि होइन। भाइरल हुनु, सबलाई सजग गराउनु, सबलाई एउटा प्रचार प्रसार जस्तो गर्नु, सबले सजग रहनु, सब उत्साहित हुनु पनि त एउटा नराम्रो कुरा त होइन नि होइन।
होइन।
एउटा हजम कहाँ तपाईँको हो, हिजो तपाईँको अलिकति सामान्य मान्छे त दुई चार पैसा आम्दानी भएपछि ठुल्ठुलो हजमहरू कहाँ जाने, 5 स्टार होटलको जस्तो स्टाइलले जान्थे होइन। उहाँले एउटा नरम अलिकति सामान्य हजम कहाँ जानुभयो, उसको पनि एउटा कुनै पनि हिसाबले एउटा व्यवसायलाई पनि प्रधानमन्त्रीज्यूले आएर केस काट्नुभयो, हजम दारी काट्नुभयो, केही गर्नुभयो, अलि मुसु मुसु हाँसिदिनु भयो, खुसी हुनुभयो भनेपछि अटोमेटिक त्यसै पनि भाइरल हुन्छ कि भन्नको लागि मान्छेहरूले त्यो गरेको हुनसक्छ होइन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँले जे गरे पनि उहाँलाई अवदोष मात्रै गर्ने नभइकन उहाँले गरेका कुरा राम्रो पनि छ, प्रचार प्रसार पनि हो, देशका उत्कृष्ट मान्छेले त्यस्तो गर्दा रहेछन्, यस्तो ठाउँ जाँदा रहेछन् भन्ने आम व्यक्तिहरूले पनि त्यस्तो कुरा सिक्नु पनि त एउटा सन्देश हुन्छ नि। त्यसलाई अब तपाईँको जसो भयो नि यता फर्किने हुन्न उता फर्किने हुन्न, बालेन्द्र शाहलाई सबले मन पराएर पो त्यो भाइरल भएको हो त कि होइन?
ओहो, हो।
तब त्यसो भाइरल त सबैजना हिजोदेखि 37 वर्ष अगाडि देखिका मान्छे पनि त भाइरल हुन सके भए हुन्थ्यो। उहाँहरू केही हुनै सक्नु भएन, दुर्गन्धित र भ्रष्टाचारी अत्याचारी हुनुभयो है, यही जनताको रगत पसिना खाएर यिनीहरूलाई शोषण गर्नुभयो भनेदेखि उहाँले सबलाई उत्साहितका साथ विकास निर्माण र अन्य अत्याचारको अन्त्य गर्न अगाडि बढ्नु भएको हुनाले अहिले त्यो गर्न नसकेका व्यक्तिहरू सबैलाई मात्रै अलिकति रास डा भएको हो र उहाँलाई अलिकति जे गरे पनि सुख नदिएको जस्तो मलाई चाहिँ लाग्छ। एउटा किन भन्दाखेरि गर्नै नहुने काम, कर्तव्य, अपराध, हत्या, हिंसा, भ्रष्टाचार, अरू दुराचार काम गरेको भए पो प्रधानमन्त्रीज्यूले यस्तो गर्नुभयो भन्ने त होइन। राम्रो राम्रा कुरा अब चिज खानु भयो त खान नपाइने। डिडिसी भने पुरानो डेढी हो, त्यो सरकारी डेढी होइन, सरकारी जति तपाईँको पुरानो स्थापना भएको, अब भए जति कल कारखानादेखि राजा पाला महेन्द्रको पालादेखि लिएर चराम झ्याप खाइसकेका छ, लैनचौरमा त्यो एउटा बाँकी छ।
राजाको पालोमा स्थापना भएको।
त्यो पनि उहाँले एउटा कुरा हिसाबले एउटा के प्रचार प्रसार गरेर यसलाई पनि जगेर्ना गरौँ, सारा कृषकदेखि लिएर सारा दुध व्यवसाय र एउटा डेरीहरू पनि ठुलो अलिकति अगाडि बढाउनु भन्नको लागि त गर्नुभयो नि। अलि राम्रो काम गर्ने बित्तिकै मन नपरेपछि सास गनाएर देखिन सक्ने प्रवृत्तिको पनि सारा आम व्यक्तिहरू, जनताहरू, शुभचिन्तकहरूले नि सोचेर हेरेर विचार गरेर मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब वर्षौँदेखि घाटामा रहेको डिडिसीको चिज खाइसकेपछि यति बेला नेपालमै मात्र एउटा उत्पादन हुने याक चिज जो डिडिसी नेपाल सरकारको मातहतमा रहेको संस्थाले यति बेला नाफा कमाएको भन्ने व्यापक चर्चा छ। उसो त यसको अभाव बजारमा एकदमै धेरै खड्किरहेको अवस्थामा बालेन्द्र शाहको एकपछि अर्को चर्चा सामाजिक सञ्जालमा हुनु र बालेन्द्र शाहसँगै नजिक रहेको व्यक्तिको यो छोरी मान्छेसँग जोडेर आउने समाचारले चाहिँ उहाँलाई असर गर्छ कि गर्दैन?
होइन, उहाँलाई केही पनि असर गर्दैन। अब बालेन्द्र शाहलाई जतिले जे गरे पनि टोयलेट जाँदा कोही गएर चिप्लेर लडे पनि बालेन्द्र शाहलाई भन्ने कुरा त होइन नि। एउटा केटीसँग केटाले बोल्नै नपाउने भन्ने नियम छ त? छैन नि।
छैन।
एउटा मनोरञ्जन पनि गाउन पाइन्छ, हिँड्न पनि पाइन्छ, डुल्न पनि पाइन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्न पनि पाइन्छ, सबै कुरा गर्न पाइन्छ, परि आए श्रीमती बनाउन पनि पाइन्छ भन्दाखेरि त्यो गरेको हो कि होइन? अब आम मिडियामा तपाईँको भुँडी बोकाइयो भने भुँडी त नबोके भात दाल भात तरकारी त्यो खाएको कहाँ हाल्नु? भुँडी त आम व्यक्ति सबैले बोकेकै छ नि, नबोके त कुरो होइन नि। भुँडी नबोकी त के, मैले पनि बोकेको छु। अब अर्थ के हो होइन? एउटा तपाईँको न दुई जिउ भएको हो कि होइन कि एउटा यथार्थ कुरा बुझिसकेपछि त्यसलाई गर्नुपर्ने के कुराहरू हुन्छ, उहाँले स्वीकार्न पर्ने हो कि उहाँले माफ माग्न पर्ने हो कि? माफ माग्ने गरिकन त तपाईँले कसैले पनि गर्लफ्रेन्ड बनाउँदैन, छोडेर मात्रै छोड्न खोजेदेखि होइन भने मात्रै हो। हो भनेदेखि त किनभने विदेशी केटी कुनै पनि बिहा गर्न पाइँदैन भन्ने त हामीसँग छैन है, होइन? हाम्रो एउटा ऊ त गर्न पाइन्छ। हेर्नुहोस्, तपाईँको एउटा हाम्रो गीता भनौँ, यो राधे राधे भनौँ, अब प्रणामीहरूमा सारा तपाईँको विदेशीहरूले आएर हरे राम हरे कृष्ण भनेर तपाईँको सारा अब भजन कीर्तन गाएर हिँडेको अवस्था छ। त्यसो भएको हुनाले यदि गरिएको हो भने उचित हाम्रो आफ्नो संस्कार अनुसार, मान्यता अनुसार, कानुन अनुसार, हाम्रो प्रचलित नियम अनुसार उहाँले के गरेर पर्ने हो, कसरी स्वीकार गर्न पर्ने भएर त एउटा त्यो गरेको होला नि, होइन? अब अलिकति के भन्दाखेरि रासोपाको एउटा कुनै प्रतिनिधि सभा सदस्य प्रतिनिधि कसैले पनि कार्यकर्ता कसैले चाहिँ के गर्नै नपाउने, डुल्न जानै नपाउने, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनै नपाउने, हुँदा हुँदा गएर श्रीमतीसँग हिँड्न नपाउने, त्यस्तो कुरा त हुनु हुँदैन होइन? यदि अलिकति अराजकता अवस्था हो भने अहिले ठुलो न्यायालय नै छ होइन? एउटा कुरो किनभने ठुलो न्यायालय को भन्दाखेरि बालेन्द्र सरकार आफै हुनुहुन्छ, किनभने मन्त्रीले त तुरुन्त तुरुन्त एउटा अर्काले गरेर एउटा खण्डनको भरमा उहाँले राजीनामा गराउनु भयो भन्दाखेरि उहाँलाई पनि के गर्न सकिन्छ त्यो गरिन्छ, होइन भने उहाँले नि बोल्न चल्न हिँड्न नहुने, यहाँ गर्लफ्रेन्डलेमा गाडीमा हिँड्न नहुने, आफूले संसार गर्न हुने, अरू कसैले केही गर्न नहुने भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्
होइन, जनताको प्रश्न यति बेला त्यहाँ पनि होइन नि। उहाँले हिजो मात्र सभामुखलाई भन्नुभएको रहेछ, अर्थात् नाम टिपाउनु भएको रहेछ बोल्ने समयको लागि, र सभामुखले बारम्बार 3 चोटिसम्म उहाँको नाम लिनुभयो अरे, त्यति बेलासम्म उहाँ देखेन। जति बेला उहाँको पालो आएको थियो त्यति बेला सामाजिक सञ्जालमा उहाँको विगतका फोटो, विगतका युवतीसँगको तस्बिर र ती कुराहरू सार्वजनिक भइसकेको थियो। संसद भवनभित्रैबाट हराएका रासपाका सांसद भनेर समेत चर्चा हुन थाल्यो नि त।
होइन, त्यो थाहा हो त उहाँले पनि थाहा पाउनु भयो होला, त्यो न्युज देख्नुभयो होला, त्यो फुटेजहरू देख्नुभयो होला होइन? अब यहाँ डिस्कस बढी हुन्छ, कलह बढी हुन्छ, तपाईँको अब यहाँ जङ्गाजङ्गी पर्छ, कतिले क्वेसन गर्नुहुन्छ, कतिलाई एन्सर दिने, बरु अब ऊ भन्ने कुरामा लाग्नुभयो होला होइन? तर एउटा कुरा के भने जायजी हिसाबले उहाँले पनि किनभने प्रत्यक्ष रूपले उभिएरै लागेका कुरा प्रश्न पनि पार्न सक्नुहुन्थ्यो होइन? के कारणले उहाँ जानुभयो, न क्यान्टिनमा चिया खाजा खान जानुभएको पऱ्यो, फेरि नाम टिपिसकेपछि त्यसरी जानु कानुनी मान्यता हुँदैन।
हुँदैन।
यहाँ प्रतिनिधि सभामा हामीले त्यो धेरै कुरा त गर्नु मिल्दैन। प्रतिनिधि सभा भनेको ख्याल ख्याल गर्ने, त्यो स्टन्टबाजी गर्ने, रमाइलो गर्ने त्यो रोजी घर होइन होइन? त्यहाँ नाम टिपाइसकेर एउटा सम्माननीय सभामुखज्यूले नाम उच्चारण गरिसकेर बोलाइसकेपछि चाहिँ जसरी पनि हाजिर हुनुपर्थ्यो, नहुँदाखेरि उहाँ अलिकति गैरमा पर्नुभयो। अब हाम्रो त्यो संसद सचिवालयको नियमअनुसार त्यो पनि केही कुरा हुन्छ, होइन भन्दाखेरि चाहिँ के भन्दाखेरि के कारण हो, कसो कारण हो, अब यथार्थ बुझौँ। होइन भन्दाखेरि यो धेरै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले यो गर्ने ऊ गर्न नपाउने यहाँ भन्ने कुरा चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्
अब सामाजिक सञ्जालका केही प्रमाणहरूलाई आधार मान्ने हो भनेदेखि उहाँको पृष्ठभूमि गलत छ, गलत बाटोबाट उदाउनु भएको भनेको छ। तसर्थ बालेन्द्र शाहको मान्छे भएकै कारणले उहाँले टिकट पाएको, जति बेला टिकट बाँड्ने समयमा पनि रवि र बालेनको उनकै कारण टकराव भएको भनिएको छ। बालेन्द्र शाहले के ती तस्बिरहरू सार्वजनिक हुँदा पनि त्यसलाई नजरअन्दाज गरे होला त, जहाँ सिंहदरबार जलाउन उहाँ आफै बन्दुक बोकेर हिँडेको तस्बिर सार्वजनिक भएको छ।
होइन, अब त्यो सार्वजनिक भएको हुँदा थाहा पाउँदा थाहा पाउँदै उहाँले गरेको भन्ने कुरा पनि त्यो नहुन सक्छ। अब हिजोदेखि नै तपाईँको हेर्नुहोस् न, यहाँ सारा राम्रोसँग भन्नुहुन्छ भने हिजोदेखि नै यो देशमा आन्दोलन गरेर, अराजकता गरेर, आगजनी गरेर, तडक भडक गरेर जसले हुनै नसक्ने आन्दोलन, जनआन्दोलन गरेर आएका मान्छेहरू अहिलेसम्म नेता भएको हो नि, होइन? अहिलेको मात्रै यो कुरा त नगरौँ न। तर कुरा के हो भन्दाखेरि उहाँले पनि जानाजान अराजकता हिसाबको व्यक्तिलाई चाहिँ उहाँले एउटा मान सम्मान गरेर ल्याएर भित्र्याएको चाहिँ होइन। सबै कुरा त किन भन्दाखेरि अब हिजो नराम्रो भएको मान्छे भोलि राम्रो हुन पनि सक्छ, कोही सुध्रिन पनि सक्छ, कोही उध्रिन पनि सक्छ, होइन? त्यसो भएको कारणले होला उहाँलाई थाहा हुँदा हुँदै उहाँले अराजकता हिसाबको आफूलाई सहयोगको लागि ल्याएको पनि होइन। अन्य कुरा त के हुन्छ भने जुनसुकै निकायबाट पनि कोही कसलाई आउने त, को आउने त, जनप्रतिनिधि त चाहियो होइन।
चाहियो।
जान अरू पनि त त्यस्तै हो नि। हिजो जनप्रतिनिधिको तपाईँको राम्रो सब कुरा भन्नु अरू अरू पार्टीले पनि तपाईँको सबै एउटा राम्रो भन्नुहुन्छ नि, बल्लेबाङ्गा र एउटा अलिकति गुन्डाराज गरेकै व्यक्तिहरूलाई टिकट दिइएको हो नि त, होइन? त्यहाँमाथि पनि उसले त गुन्डाराज गर्ने भन्दा नि अहिले दिइसकेर टिकट पाइसकेर ऊ भएपछि फलानु यो फलानुको उसमा थियो, फलानु व्यक्ति यतापट्टिको थियो, उसको सहयोगी भएर हिँडेको थियो, यसको यस्तो थियो भन्ने कुराहरू अहिले परेको हो। हेर्नुहोस् होइन, अलिकति साह्रो गाह्रो परेपछि धेरै कुरा आएको मात्रै हो। तर जेसुकै होस्, जस्तो सुकै अवस्थामा भए पनि उहाँले पनि आफ्नो कुराहरू व्यावहारिक गर्ने, वैवाहिक जीवन, जीवनसाथी बनाउने, गर्लफ्रेन्ड बनाउने, डुल्न हिँड्न खान कसैले रोक लाउन सक्दैन, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि। तर उच्छृङ्खल अराजकता नचाहिँदो गरिएको हो भने स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले उहाँलाई आफ्नो कानुनी कारवाही र मर्यादा, पार्टीको मर्यादा विपरीतमा अनुशासनको कारवाही हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको नारा जान्नेलाई छान्ने, त्यो माथि पनि हामी वैकल्पिक हौँ भनेर उदाएको पार्टी, जनतामा ठुलो आश बोकेर आएको पार्टी। तर यसरी छोरी मान्छेसँग नाम जोडेर आएका सांसदहरू नेताहरू पनि देख्दाखेरि त हिजो एमाले काङ्ग्रेस माओवादीका नेता जस्तै रासपा पनि त त्यही रहेछ। अब कसरी वैकल्पिक भन्ने, कसरी जान्नेलाई छान्ने भन्ने, अब यो कुराहरू बाजी हो क्या जनताले पत्याउन। फेरि हिजो 35 वर्षकै जस्तो रहेछ नि अहिलेको नयाँ वैकल्पिक पनि भन्छन् नि त।
होइन, त्यो कुरा त तपाईँले भनेको कुरा एउटा जायजै हो होइन। जान्नेलाई छान्ने, अब यो वैकल्पिक पार्टी हो, अब यो देश निर्माण गर्ने पार्टी हो, हिजोको जस्तो कुसंस्कार यो हाम्रो पार्टीमा हुँदैन भनेर सारा तपाईँको नाराबाजी र एउटा तपाईँको उसो चुनावी प्रचार प्रसार गरिएको छ। तर त्यो होइन भन्न नि मिल्दैन। यदि त्यो हो भने पार्टीको अनुशासनबाट उहाँहरूले कारवाही गर्नुहुन्छ। उहाँलाई कसरी कारवाही के गरी कसरी गर्ने भन्ने कुरा तपाईँ हामीले भन्ने कुरा पनि छैन होइन। उहाँलाई कारवाही गर्नुपर्ने हो कि अब कुनै उहाँले पाउनुपर्ने अधिकार पाउनुपर्ने हो कि अब त्यो किन भन्नु होला भने एउटा नाइजेरियन केटीसँग चाहिँ हिँड्नु पऱ्यो, लभ गर्नु पऱ्यो, बोल्नु पऱ्यो, चिया कफी खानु पऱ्यो, नाच्नु पऱ्यो, डान्स गर्नु पऱ्यो भने भरा मात्रै त के होला कसो होला त्यो जसले नि गरिराखेकै कुरा हो। तर अलिकति उहाँले नस्वीकार्ने, अलि अलपत्र पार्ने, नेपालको राष्ट्रको र हाम्रो अलिकति प्रतिनिधि सभा कै पनि मर्यादामा अलिकति आँच आउने खालको कुरा के हो भने उहाँको पार्टीले पार्टीको अनुशासनबाट गर्नुपर्ने कारवाही सुरु हुन्छ जस्तो मलाई लाग्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिर रहँदाखेरि हिजो कुनै पनि घटना घट्यो, कतै जवाफ माग्न दिनु पर्यो भनेदेखि त्यसको एउटा प्रतिवेदन निकालिहाल्थ्यो, किनकि जनतालाई सचेत गराइहाल्थ्यो। तर यति बेला हिजो केपी खनाल र श्रद्धा कुँवरको पनि तस्बिरहरू सार्वजनिक भयो, त्यसमा पनि रासपाले लामो समयपछि मात्र जवाफ दियो। अहिले यो घटना घटिसक्यो, सामाजिक सञ्जालमा यतातता सर्वत्र भइसकेको छ, रासपाको यस्ता काण्डहरू आयो भनेर यसमा पनि उहाँहरूले कुनै पनि प्रतिक्रिया दिएको छैन। पार्टीले त केही बोल्नुपर्छ होला नि त आफूमाथि आरोप लान्छना लागेपछि।
अनि पार्टीको प्रवक्ताले बोल्नुपर्छ, पार्टीले बोल्नुपर्छ। लान्छना लगाएपछि त्यसको एउटा सदाशय के हो, कार्यविधि के हो, कसरी भयो, के भएर भयो भने छिटोभन्दा छिटो जानकारी त तपाईँको सदनलाई देख्नुपर्ने हो, जानकारी चाहिनु पर्ने हो। अब के कारणका लागि तपाईँको ढिला सुस्ती भएको छ या तपाईँको उहाँ जानकारी दिने भन्दा नि पार्टीले अनुशासनबाटै उहाँहरूले कारवाही गर्ने एउटा अगाडि बढाएको छ कि के छ, त्यो उहाँहरूको पार्टीले गर्ने कुराको कुरा हुन्छ। हेर्नुहोस्, त्यसमा होइन भन्न मिल्दैन, तपाईँले भनेको कुरा ठिक हो। तर अहिले किनभने उहाँको पार्टीमा पनि त कारवाही कसरी अगाडि बढाउने, के गरी गर्ने, अनुशासनको कारवाही गर्ने हो कि होइन, अब यो उसको के गरी कुन कानुनमा जाने भन्ने कुरा उहाँहरूको पनि कुरा होला। अब अहिले केही कारणले गर्दाखेरि अहिले सरकारमा भएको जस्तो गरिकन हिजोको तपाईँको प्रतिपक्षमा बसेर टाकटुक गरे जस्तो सरकारमा बस्दा त्यति सजिलो पनि हुँदैन भन्ने बित्तिकै जे जे पायो त्यो पनि बोल्नु पाइँदैन होइन। पार्टी मात्र भन्दा जे पनि हुँदैन, जे पनि गर्न पनि पाइँदैन, बदनामी हुन्छ। यी पार्टीकै नाताले अहिले सानो कुरा नि यति ठुलो भएर आउँछ होइन। त्यसकै लागि कसरी जाने के गर्ने भन्नेहरूको उहाँहरूको अहिले आफ्नो पार्टीभित्र पनि ठुलो छलफल चलिरहेको छ जस्तो मलाई लाग्छ।
जनतालाई आम गुनासो, चासो र यो बारे जिज्ञासा छ।
पार्टीले प्रेस विज्ञप्ति निकाल्नु पर्दैन यसबारे?
निकाल्छ, उसको प्रेस निकाल्छ, तर आम जनतालाई तुरुन्त तुरुन्तै यस्तो तपाईँको यो सानोतिनो कुरा भन्दा पनि अहिले देश निर्माण र अराजकता, अन्याय, अत्याचार, भ्रष्टाचारको अन्त्यमा लागेको छ सरकार। भोलिको काम
ए छोरी होइन गोपाल सर, छोरी मान्छेको इज्जतको कुरा छ। अब तपाईँ भन्नुहुन्छ यो सानो कुरा हो, फेरि
होइन, सानो कुरो त हो त, अहिले सानो कुरो त यो पर्यटकमाथि भएको त तपाईँको पर्यटक प्रहरीदेखि लिएर सारा छ नि, निकाय छ नि, यसको पनि बोर्ड छ, सबै छन् नि, हेरिहाल्छन् नि।
पर्यटकमाथि भएको यो त अपराध हो नि त, पर्यटन बोर्ड आफै छ।
तपाईँको त्यो जनताले नै खबरदारी गरेर हाल्नु पर्ने ठुलो इस्यु त होइन नि। अब कसैले गएर तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न गएको भन्ने बित्तिकै यथार्थ छान्न नमिलिकन कुरै नबुझिकन जे भन्यो त्यो त कहाँ हुन्छ र? त्यो चाहिँ हुन सक्दैन। हेर्नुहोस्, छानबिन हुन्छ, छानबिन हेरेर तपाईँको गर्न मिल्ने नमिल्ने के के छ त्यो तुरुन्तै अनुसार पार्टीको अनुशासनको कारबाही हुन्छ।
अब जसले आरोप लगाउनु भएको छ सांसदमाथि, उहाँले चाहिँ भन्नुभएको रहेछ मलाई खाने पैसा पनि छैन, म भोकभोकै छु, मेरो पेटमा कसैको बच्चा हुर्किरहेको छ भनेर उहाँले आफ्नो साथीसँग गुनासो पोख्नु भएको छ अरे। यदि त्यसो हो भने त त्यसको व्यवस्थापन गर्नुपर्ने होला, यदि नाइजेरियाको दूतावासले पनि हेर्नुपर्ने होला, नेपाल सरकारले हेर्नुपर्ने होला, पर्यटकमाथि भएको त अत्याचार हो नि त यो नि, भोलि नेपालको इज्जत जाँदैन।
होइन, अत्याचार हो, नेपालको इज्जत नै जान्छ। तपाईँको साथीसँग भन्दा उहाँले सम्बन्धित निकाय, एउटा परराष्ट्र मन्त्रालय, एउटा एमएसीमादेखि लिएर सारा उहाँले भन्नुहुन्थ्यो। तर यो कुरा किनभने साथीको थ्रुबाट मात्रै आउने बित्तिकै अलिकति ख्याली मजा पनि केही हुनु पनि सक्ला होइन, नत्र भने उहाँले खान पाइनँ, मैले यस्तो भयो, मलाई यस्तो यस्तो भयो, नेपाली केटाले यस्तो गर्यो यस्तो गर्यो भनेर त तपाईँ एमएसी मार्फतबाट पनि त आउन सक्नुहुन्थ्यो होला नि होइन। उहाँ
ए भनेपछि एमबिसीमा नआइकन सञ्चार माध्यमबाट आउनु भनेको दालमा कुचका लाए भन्ने सङ्केत छ।
दालमा कुचकाला हो भने जस्तो अलिकति केही गडबडी गरेर मान्छेलाई अलिकति केही गर्न खोजेको हो कि होइन, नभए त निकाय पनि त छ नि होइन। भनौँ तपाईँको पर्यटन प्रहरीहरू छन्, अब हाम्रा अरू पनि त यता निकायहरू छन्, परराष्ट्र छ होइन, छ नि धेरै एउटा विदेशी कूटनीतिज्ञहरू छन्, त्यहाँबाट पनि आउन सक्थ्यो नि। तर यो कुरा चाहिँ के हो भन्दाखेरि अलिकति यथार्थ यही हो है ठ्याक्कै भन्न नसक्ने भएको हुनाले बरु तपाईँ र हामी चाहिँ के भन्न सक्छौँ भने जे जस्तो अवस्था छ, यदि गल्ती हो, अन्याय हो, अत्याचार हो भने देशकै बदनामी हुने गरी कसैले काम गर्न पाइँदैन। यदि होइन भने पनि अर्काको मर्यादा, आस, पार्टी र अलिकति संवेदन एउटा ठाउँमा पुगेको व्यक्तिलाई कुनै पनि अपमानपूर्वक व्यवहार गर्न कुनै पनि हिसाबले पाइँदैन। मलाई चाहिँ के लाग्छ भन्दा बरु जे हो त्यो हो, के हो सत्य तथ्य यथार्थ निष्पक्ष छानबिन गरेर चाहिँ छिटोभन्दा छिटो आम नेपाली जनतालाई जानकारी चाहियो जस्तो मलाई लाग्छ।
भनेपछि पार्टीको ध्यान आकर्षण हुनु पर्यो यसमा,
यसमा छिटोभन्दा छिटो हुनु नि पर्यो, भएको पनि छ, हुन्छ पनि।
सदनमा पनि जवाफ दिनुपर्ने होला।
दिनु होइन, दिनुपर्ने आवश्यक रहेछ भने दिनुहुन्छ उहाँहरूले, त्यो उहाँहरूले नै दिनुहुन्छ, उहाँले नै दिनुहुन्छ। अरू अब प्रतिनिधि सभाको सदस्य नै उहाँ हो, उहाँले नै जब उभिएर तपाईँको रोस्टरमा गएर उहाँले नै जवाब दिनुहुन्छ।
हो, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको यस्ता विभिन्न समाचारहरू आउनुको खास कारण के हो? यो पार्टीको सबैभन्दा धेरै सांसद भएको कारणले उहाँहरूकै मात्र विवाद आएको हो कि, अर्थात् यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुरानै पार्टी जस्तो बनाउनु पर्छ भनेर लागि परेकाहरूले निकालेका फन्डाबाजी?
होइन, यो त एउटा यो तपाईँको बखडा हो यो सबै कुरा होइन। अब यो यस्ती गर्न पाएदेखि पुरानै ल के फरक पर्छ, नयाँ देख्नुभयो त भन्न पनि पाइयो। एउटा कुरा जसलाई पनि मैले पटक पटक भनेको छु, राम्रो, इमान्दार, सज्जन, कर्मठ होइन, अलि परिचित व्यक्तिलाई मान्छेले इज्जत बिज्जत गराउन खोज्ने हो, चुकाउन खोज्ने हो। फेरि एका दुई कुनै ठुलो फौज ठुलो उसमा पनि एका दुई जतिसुकै पढाए गुनाए पाठ 16 दुने 8 भने जस्तै पनि हुनसक्छ काहीँ काहीँ। र अर्को कुरा चाहिँ किनभने अहिले आम उहाँहरूले दुई दुईचोटि पनि आम पार्टीका माननीयहरूदेखि लिएर सारा भनौँ अब प्रतिनिधि सभा सदस्यहरूलाई माननीय नभन्नु पनि भनेको छ उहाँहरूले, प्रतिनिधि सभा सदस्य भनौँ अब जनप्रतिनिधि उहाँहरूलाई प्रशिक्षण पनि दिइसकेको छ। तर एका दिन एका दुई चाहिँ किनभने कोहीसँग बोल्न हिँड्न गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन नपाउने भन्ने कुरा त कसैलाई पनि हुँदैन। तर हुनै नसक्ने अन्याय अत्याचार गरेर देश राष्ट्रकै बेइज्जत हुने काम चाहिँ गर्न पाइँदैन भन्ने कुरा हो। अहिले चाहिँ किनभने उहाँ अहिले अलिक चकिलो तारा जस्तो आम ठुलो पनि पार्टी, लार्जेस्ट पार्टी दुई तिहाई ल्याएको पार्टी छ, जे भन्यो त्यो गर्न सक्ने भएको हुनाले यसै गरिकन अलिअलि गर्दा गर्दा चुकुल खुस्क्याउन पाइयो भने देखाउ त भन्न पाउने पुराना अलि भ्रष्टाचारी अत्याचारीहरूको पनि अलिकति स्वार्थ पुरा हुने पनि एउटा यो बाटो हो। तर यसलाई यथार्थ नबुझिकन यही हो भन्न सक्ने आधार चाहिँ किनभने यहाँ जसलाई पनि अर्का आरिस गर्ने प्रवृत्ति भएको हुनाले म चाहिँ यथार्थ नबुझिसक्ने कुरा यही हो भन्न अलिकति गाह्रो गाह्रो छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई धार छ भन्ने व्यापक चर्चा छ। उसो त पार्टीले भन्छ हामी त्यस्तो छैनौँ, फुटमा पनि छैनौँ भनिरहेको अवस्था छ। भोलि केही गरी रवि र बालेनको सांसद बीचको दोहोरो चपेटा पर्यो भने, अर्थात् यस्तै फन्डाबाजी आइरह्यो भने राजसभामा बालेन पक्ष र रवि पक्ष हुने सम्भावना कतिको छ?
अहिले यो कुराको सम्भावना केही पनि छैन, यो कुरा गर्नु पनि हुँदैन।
हुन त म त पार्टीको कार्यकर्ता होइन, म तपाईँलाई थाहा नै छ होइन, म राजनीतिमा 2-4 40औँ वर्ष अनुभव छ, मेरो सबैसँग रिलेसन छ, सबैलाई राम्रै छ, जानेकै छु, चिनेकै छु। तर भरलाग्दो र देश र जनता सेवा गर्ने कोही छैन, मैले पटक पटक भनेकै हुँ। तर अहिले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो नयाँ देश विकास राम्रो गर्नु सकुन्जेल एउटा राम्रो हो भन्ने हो। नराम्रो गरेदेखि तपाईँलाई नै बोलाएर फेरि नराम्रो भन्न पनि सुरुवात गर्ने हो। अर्को कुरो म तपाईँलाई के चाहिँ जानकारी गराउन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो यता पक्ष उता पक्ष भोलि गएर तपाईँको 7 जनाको 7वटा पक्ष भयो, अब 7वटा फ्याक हुने भयो भने भन्न बेर लाउँदैनन्। यो चाहिँ किन यो अराजकताहरू र यो नचाहिँदा गतिविधि कसले फिजाएको भन्दा यो पार्टीको भलो नचाहने व्यक्तिहरूले फुटाएको हो। कहिले पनि सितिमिति अहिले 20औं वर्षसम्म रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङदेखि लिएर जुन हस्ती छन् नि त्रिदेवहरूको, उहाँहरूको यो फुटापको होला, त्यहीभित्र पनि हिजो दुनियाँ पुराना शक्तिका मान्छेहरू हाबी भएर कार्यकर्ता भएर एक्टिभ भएर मान्छेहरू आएका पनि छन्। भ्रष्टाचारी ल्याउने, अत्याचारी ल्याउने, पचाउने कार्यकर्ता हुँ भन्ने पनि परम्परा होला। तर उहाँहरू त्रिदेवको चाहिँ कुनैलाई पनि पक्षपात नगरिकन कार्यकर्ता ओर अरूलाई पर नगर्ने, जसलाई भए पनि कारवाही गर्ने, हामीलाई कुनै पनि भेदभाव छैन भनेको हुनाले अहिले टुटफुट यताउता हुने चानसै छैन, त्यो शङ्कै गर्नु पर्दैन।
उस्तो त प्रधानमन्त्री कार्यालयका अर्थात् बालेन्द्र शाहको नाम लिएर केही समय अगाडि थर्काउने सचिव तहको व्यक्तिलाई थर्काउने व्यक्ति पक्राउ परिसकेको छ। के अहिलेको शासन बालेनको टाउको देखाएर चाहिँ थर्काउने प्रविधि बढेको हो कि, अर्थात् प्रधानमन्त्रीको नजिकको मान्छे भनेर जनतामा त्रास फैलाउने काम त भइरहेको छैन?
होइन, त्रास फैलाउने काम होइन। एकाध दिन फौजमा हेर्नुहोस्, यो भइ नै राखेको कुरा हो। तपाईँको 22 वर्षीय युवाले त मैले बुझेँ त्यो डल्लुक हो, उसलाई सचिवलाई, वडा सचिवलाई थर्काएको विषयको कुरा हो। यस्ता पटक पटक तपाईँको थर्काउने, चर्काउने, मर्काउने एका दुई म प्रधानमन्त्री कार्यालयबाट म मन्त्रीको सचिव भने सचिव भन्ने कुरो हिजो पुरानो परम्परा नै भएको हो। त्यसै गरी थर्काउने बित्तिकै त तुरुन्तै पछि फेरि आफै कर्किनु पर्यो। हेर्नुहोस्, त्यो कुराले कुनै पनि बालेन्द्र शाह यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसले कुनै पनि छुँदैन पनि, त्यस्ता कुरा हामीले राख्नु पनि हुँदैन, त्यसलाई केही असर पर्दैन। जसले तपाईँको अलिकति नचाहिँदो गतिविधि गर्छ त्यो हिजोको जस्तो ढाक छोप मेरा तेरा मन्त्री प्रधानमन्त्रीको मान्छे भन्ने अहिले हुँदैन। जसले गल्ती गर्छ त्यो कारबाहीमा पर्छ।
ठिक छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठेका प्रश्न र विशेष गरी सांसदमाथि लागेको आरोपको खण्डन गर्नुभयो। अन्त्यमा छौँ, अब यस्ता पुस्ताहरू नदेख्नको लागि के भन्नुहुन्छ?
होइन, यस्तो पुस्ताहरू नदेख्नुको लागि जुन अहिलेकै चालिएको आफ्नो ओर पर नभनिकन जसलाई भए पनि कारवाही गर्ने, पार्टीको होस् अर्को पार्टीको होस् पर पार्टीको होस् जसलाई पनि गर्ने, जो होस् मन्त्री नै भए पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने, राजीनामा गराउने होइन। र अब यही परम्परालाई कायम गरेर जस्तो होस्, म चाहिँ के भन्छु, हामीले चाहिँ जनस्तर भनौँ वडा प्रतिनिधिदेखि लिएर वडा वडाबाट स्थानीय तहदेखि लिएर सत्य यथार्थ जायज निष्पक्ष हामी सबै एक हौँ, हामी सबै मिलेर बाँच्नुपर्छ। कोही मारेर कसैलाई अन्याय अत्याचार गर्दा ठुलो होइँदैन र मरेरै जानुपर्छ भन्ने सबै वडा प्रतिनिधिदेखि लिएर सबले मनन गर्नुभयो भने अन्याय अत्याचार र भ्रष्टाचार र यो नचाहिँदो कुकृत्यहरूको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
ल।